आज भदौ 9 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा भने बढोत्तरी भएको छ। करिब 21 अङ्कले बढेर नेप्से इन्डेक्स 2761 बिन्दु आसपासमा आइपुगेको छ। 5 अर्ब 75 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, कम्पेरिटिभली अलिकति ठुलो क्यान्डल बनेको छ र कारोबार रकम चाहिँ हिजोको भन्दा थोरै केही कमी आए पनि 5 अर्ब 75 करोडको कारोबार रकम सन्तोषजनक रूपमा हामी लिन सक्छौँ र पछिल्लो केही दिन यता चाहिँ कारोबार रकम घट्दैछ। 20 दिनको एभरेज कारोबार रकमभन्दा धेरै नै थोरै आएको देख्न सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा मार्केट चाहिँ केही साइड बसेर चाहिँ तल घटेको थियो र जुन घटेर 2730मा आएर चाहिँ एउटा लो क्रिएट गर्यो, त्यो नै आजको लागि डे लो भएको देखिन्छ। त्यसपछि भने थोरै राइज गरेर एउटा सानो करेक्सन दिएर बजार चाहिँ बढेर डे आसपासमा नै बन्द भएको चाहिँ देखिन्छ। अन्तिममा माथि एक लेभलमा राइज भइसकेपछि डे इन्डतिर चाहिँ थोरै केही साइड बसेको चाहिँ देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने आजको मार्केट चाहिँ सुरुमा तेज घट्यो, त्यसपछि राम्रो रिकभर गरेको देख्न सकिन्छ। ओभरअल ट्रेन्ड चाहिँ बेरिस छ, एउटा लो भन्दा अर्को लो तल, अर्को लो भन्दा अर्को लो तल, मार्केटको स्ट्रक्चर बेरिस छ। ओभरअलमा हामीले यसलाई कसरी लिन सक्छौँ भने एक लेभलमा घटिरहेको छ, ट्रेन्ड चाहिँ बेरिस भन्न सकिन्छ। तर यो बेरिस ट्रेन्डमा चाहिँ मार्केट चाहिँ एक लेभलमा घटेको बजार अब चाहिँ एउटा रिकभरी फेजमा रहेको, एउटा पुलब्याक फेजमा माथि अप स्विङ गइरहेको अवस्थामा चाहिँ एउटा रिकभरीको लागि चाहिँ माथितिर गइरहेको अवस्थामा छ भनेर इन्टरप्रेट गर्न सकिन्छ। सो अहिले लोवर टाइम फ्रेम अनुसार चाहिँ मार्केटको स्ट्रक्चर बेरिस छ र बेरिस मार्केटमा चाहिँ मार्केट एउटा पुलब्याक दिनको लागि माथितिर गइरहेको छ, रिकभरीको लागि मार्केट माथितिर गइरहेको छ भनेर हेर्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बेरिस छ, एउटा लो भन्दा अर्को लो तल बनिरहेको छ। हिजोको भिडियोमा मैले हजुरलाई के सेयर गरेको थिएँ भने मार्केटले चाहिँ अगाडिको लोलाई ब्रेक गरेर बजार तल झरेको हुनाले मार्केट एउटा लोवर लोको खोजी गर्न तलतिर गइरहेको छ, मार्केट तलतिर जान सक्ने सम्भावना छ भन्ने कुरा चाहिँ एउटा लोवर लोको खोजी गर्न गइरहेको छ भन्ने कुरा सेयर गरेको थिएँ। आजको दिनमा चाहिँ मार्केट सुरुवाती चरणमा तल आयो र तल आएर 2730मा चाहिँ अगाडिको लोको दाँजोमा लोवर लो फर्मेसन गरेको देखिन्छ र एउटा लोवर लो फर्मेसन गरिसकेपछि चाहिँ अब लोवर लो बनायो, अब मार्केट चाहिँ माथि अगाडिको हाईको दाँजोमा लोवर हाई बनाउन माथितिर गइरहेको अवस्थामा चाहिँ अहिले मार्केट रहेको छ। सो हामीले हेर्ने हो भने चाहिँ 2800 आसपासभन्दा माथि नगएसम्म चाहिँ 2796 चाहिँ एकुरेट पोइन्ट। सो 2796 भन्दा माथि नजान्जेलसम्म चाहिँ अहिले जुन माथि गइरहेको छ यो मुभ चाहिँ एउटा पुलब्याक मुभ हुन सक्ने र अगाडिको हाईको दाँजोमा लोवर हाई क्रिएट गरेर फेरि पनि बजार चाहिँ यसरी तलतिरै जान्छ कि भन्ने हिसाबले एजम्पसन गर्न सकिन्छ। सो मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले अहिले माथि गइरहेको मुभलाई चाहिँ हामीले एउटा करेक्टिभ तथा पुलब्याक मुभको रूपमा मात्र लिनुपर्ने हुन्छ र फेरि बजार चाहिँ तलतिर आउँछ भन्ने चाहिँ प्राइमेरी एनालाइसिस चाहिँ यसरी हुन्छ। र यदि बजारले 2813लाई पार गरेर माथितिर लाग्छ भने चाहिँ त्यसपछि अलिकति केही माथितिर अलिकति जान्छ कि भनेर हेर्न सकिन्छ। 2813 भन्दा तलको मार्केट चाहिँ त्यति पोजिटिभ काउन्ट गर्न मिल्दैन। सो अब 15 मिनट्समा के कन्क्लुजन आयो भन्दा बजार चाहिँ एक लेभलमा घटेको बजार अगाडिको लोको लो लो बनाएर चाहिँ एउटा पुलब्याक फेजमा एउटा रिकभरी फेजमा चाहिँ रहेको रूपमा लिन सकिन्छ। यो एउटा माइनर पुलब्याक मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ तलतिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको ओभरअल मुभ के कस्तो छ भन्दा एउटा करेक्सनको फेजमा छ। मार्केट अगाडि चाहिँ सार्प राइज भएको थियो, त्यो राइजको चाहिँ एउटा करेक्सनको फेजमा रहेको मार्केट अन्डर करेक्सन एउटा करेक्सनको पाथमा रहेको चाहिँ क्लियरली नै हामी देख्न सक्छौँ। पहिला पहिला चाहिँ करेक्सन छोटो हुने गर्थ्यो, यो जुन 2600देखि 3000सम्म मार्केट पुग्यो त्यतिखेर करेक्सन सानो सानो हुने गर्थ्यो र 3000 आसपासमा चाहिँ मार्केट लामो समय साइड बसिसकेपछि चाहिँ अहिले यो करेक्सन चाहिँ लामो भएको छ। यसले चाहिँ बजार अलिकति मोमेन्टम लुज गरेको र मार्केट चाहिँ केही तलतिर गइरहेको, स्टिल तलै जान्छ कि यो करेक्सन अझै लम्बिन्छ कि भन्ने खालको इन्डिकेसन चाहिँ दिन्छ माथि साइड बसेर तल झरेको हुनाले। र यसमा हामीले फिल्टर गरेर हेर्ने भने अहिलेको ट्रेन्ड पाथ के छ भन्दाखेरि बजार चाहिँ अहिले कुन अवस्थामा जाँदा माथितिरबाट 2900 आसपासबाट चाहिँ मार्केट एक लेभलमा तेज घटेको थियो। तेज घटेको थियो भन्नाले हुन चाहिँ साइडवेज हुँदै आएको छ, पछिल्लो समय एक लेभलमा घट्दै आइरहेको थियो र 2730 आसपासमा आइसकेपछि चाहिँ यो माथिबाट घटेको एक चरणमा चाहिँ यो करेक्सन कम्प्लिसन भएको जस्तो चाहिँ देखिन्छ। अ टाइप अफ अब एउटा चाहिँ पुल ब्याक जान सक्ने चाहिँ चान्सेसहरू रहन्छ। आवरली टाइम फ्रेम अनुसार यदि 15 मिनट्समा 2800 पार गरेर यदि बजार माथितिर लाग्छ भने चाहिँ मार्केटले लगभग फेरि आवरली टाइम फ्रेम अनुसार चाहिँ 2900 आसपाससम्मको चाहिँ टार्गेट चाहिँ सेट गर्न सकिन्छ। यदि 2813लाई पार गरेर माथितिर लाग्छ भने 2900सम्मको चाहिँ टार्गेट हामीले लिन सक्छौँ। र अहिले चाहिँ तेज घटेको बजार एक लेभलमा एउटा लो लगाएर चाहिँ बजार अलिकति माथितिर एउटा रिकभरी फेजको लागि, एउटा चाहिँ रिब्यालेन्सिङको लागि चाहिँ माथि जान खोजिरहेको अवस्थामा चाहिँ छ कि भनेर हेर्न सकिन्छ। अब यसमा एउटा कुरा चाहिँ हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने मेरो आफ्नो ओपिनियन र एनालाइसिस हुन चाहिँ यो मार्केट तलबाट माथि गएको जुन यो मुभ छ 2600 देखि 3000को मुभ, यो चाहिँ एउटा इम्पल्सिभ मुभ हो, मिन्स अप ट्रेन्ड हो। त्यसपछि यो करेक्सन हो र यो मुभको आधारमा हेर्ने नि यो चाहिँ एउटा करेक्सन हो र फेरि माथितिरै कन्टिन्यू हुन्छ यो मार्केट स्ट्रक्चर अनुसार भन्ने क्वेसन चाहिँ एराइज हुन्छ। यो त करेक्सनको लागि आएको हो किनभने यो एउटा इम्पल्स मुभ थियो, करेक्सन हो, फेरि यसरी माथितिर जान्छ कि भन्ने खालको एजम्पसन चाहिँ रहन्छ। तर मैले अरू मल्टिपल टाइम फ्रेम एनालाइसिस गर्दाखेरि यो मार्केटले यो प्याटर्न चाहिँ अहिले तत्काल भ्यालिड नगर्न सक्ने, बढीभन्दा बढी गयो भने 2813 पार गऱ्यो भने 2900सम्म जाने र फेरि पनि बजार चाहिँ यहाँबाट चाहिँ यसरी तलतिर नै जान सक्ने एनालाइसिस चाहिँ रहन्छ। यो टाइपले चाहिँ मैले मार्केटलाई हेरेको छु र भेरी हाई चान्सेस यही तरिकाले मार्केट मुभ हुन्छ कि भनेर एजम्पसन चाहिँ गर्न सकिन्छ। Let's see के हुँदै जान्छ। अहिले तत्काल चाहिँ एक लेभलमा घटेको बजार चाहिँ अलिकति रिकभर गर्न खोजिरहेको चाहिँ देखिन्छ र अहिले जबसम्म यो 2730 ब्रेक गर्दैन तबसम्म त केही माथि माथि जान्छ कि भनेर हेर्न सकिन्छ। पहिलो टार्गेट भनेको 2800, दोस्रो टार्गेट भनेको 2900। तर यदि 2730लाई ब्रेक गर्छ भने चाहिँ 2630देखि 2660सम्म त्यो अझै मार्केट फर्दर 100 पोइन्ट जति चाहिँ फल हुन सक्छ, त्यो कुरा हामी हेर्न सक्छौँ। र यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805862, चाहिँ कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डल चाहिँ हिजोको क्यान्डलको इफेक्टले गर्दा बजार सुरुवाती चरण केही तल पनि गएको थियो, तर 2730मा चाहिँ एउटा एक लेभलमा घटेको मार्केट चाहिँ 2730बाट चाहिँ अलिकति माथि रिभर्स हुन खोजेको जस्तो चाहिँ देखिन्छ। हुन चाहिँ मार्केटले पछिल्लो समय चाहिँ केही मोमेन्टम चाहिँ लुज गरेको देखिन्छ र हिजोको क्यान्डल चाहिँ भोल्युम सेट ब्रेकडाउन गरेको हुनाले मार्केट भेरी हाई चान्सेस तलतिर जान सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। तर आजको मार्केट सुरुवाती चरण केही तल आएर तलबाट चाहिँ माथि रिकभर भएको देखिन्छ। यसले चाहिँ आजको क्यान्डल चाहिँ कस्तो बनेको छ भन्दा एक लेभल माथिबाट घटेको बजार एउटा चाहिँ रिभर्सल टाइपको क्यान्डल चाहिँ बनेको छ र एक लेभलमा बजार चाहिँ एउटा पुल ब्याक चाहिँ जाने हो कि भन्ने खालको चाहिँ पाथमा चाहिँ मार्केट रहेको देखिन्छ। हुन चाहिँ यो मार्केटले जुन अगाडिदेखि नै यो कोरेको एउटा बक्स छ, demand zone, type of demand zone हो, यो रियाक्सन मात्र हो, यो लेभललाई चाहिँ मार्केटले ब्रेक गर्छ। अहिले यदि बजार आजको क्यान्डलकै इफेक्टले अगाडि यहाँ टच गर्दै थोरै जान खोज्यो, माथि जान सकेन, तर यो बक्स ब्रेक नगरिकन फेरि यहीँबाट माथि चाहिँ जान खोजिरहेछ। केही माथि गयो भने मार्केटले अघि मैले आवरली टाइम फ्रेममा र डेली टाइम फ्रेममा 15 मिनट्सबाट सेयर गरेको जुन एनालाइसिस छ त्यो लेभलहरू चाहिँ मार्केटले पार गरेर त्यो जुन सप्लाईहरू मार्किङ गरेको छ त्यही लेभलहरू चाहिँ बजार तल आएर फेरि यो लेभललाई चाहिँ ब्रेक गरेर मार्केट यसरी तलतिर जान सक्छ कि भन्ने खालको एजम्पसन चाहिँ गर्न सकिन्छ। सो यसरी नै बजार चाहिँ गर्छ। अब यो किन यसरी चाहिँ पटक पटक बजार माथितिर जान्छ भन्दा नि किन तल होइन जान सक्छ भन्ने खालको एजम्पसन भन्दा मार्केट जुन 2600बाट चाहिँ 3000सम्म पुग्यो, यो जुन क्यान्डलस्टिक सेटअपहरू छ तल बनेको क्यान्डलस्टिक सेटअप, माथि बनेको क्यान्डलस्टिक सेटअप, त्यो हेर्दाखेरि चाहिँ माथि 3000 आसपासमा चाहिँ हेभी डिस्ट्रिब्युसन भएको देखिन्छ।
र मार्केटले एउटा भ्यालिड सेल सेटअप बनाएर तल झरेको हुनाले चाहिँ मार्केट तत्काल माथितिर जान सक्ने सम्भावना चाहिँ एकदम कम रहन सक्छ। हुन चाहिँ नियमित गरिएको एनालाइसिसमा मार्केट केही पुलब्याकहरू जान सक्ने र यही लेभलबाट चाहिँ मार्केट केही साइडवेज खेल्न सक्ने, क्रमशः मार्केट 2700 हुँदै 2600 सम्मको लेभलसम्म चाहिँ आउन सक्ने कुराहरू चाहिँ मैले एनालाइसिस राखिरहेको छु। सो सेक्टर वाइज रोटेसन हुन सक्ने, पार्टिकुलर स्टकहरूको पर्फर्मेन्सहरू चाहिँ देखिन सक्छ, तर मार्केटको ओभरअल मुभ चाहिँ केही माथि गएर फेरि तलतिर जान सक्ने भन्ने चाहिँ ओभरअलमा यो टाइपको एनालाइसिस चाहिँ रहेको छ। सो अहिले बजार चाहिँ कुन पाथमा छ भन्दा एक लेभलमा माथिबाट घटेको बजार थोरै केही रिभर्स हुन खोजिरहेको अवस्थामा चाहिँ देखिन्छ। सो अहिले तत्कालको लागि चाहिँ 2730 ब्रेक नगर्दासम्म चाहिँ मार्केटको लागि 2800 हुँदै 2900 सम्मको टार्गेट चाहिँ सेट गर्न सकिन्छ कि भनेर हेर्न सकिन्छ। यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक तथा फेसबुक पेजमा फलो गर्नुभएको छ भने फलो गर्नुहोला भन्न चाहन्छु। मार्केट रिलेटेड विभिन्न टिप्स, इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू राखिरहेको हुन्छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेममा घटिरहेको बजार एउटा चाहिँ साइडवेज बसिरहेको अथवा एउटा पुलब्याक जान खोजेको टाइपको चाहिँ आजको क्यान्डलले घटिरहेको बजार केही रिभर्स गर्न सक्ने इन्डिकेट गर्छ। त्यस्तै आवरली टाइम फ्रेममा पनि माथिबाट तेज घटेको बजार एउटा चाहिँ पुलब्याक जान खोजेको जस्तो चाहिँ स्ट्रक्चर क्रिएट गरेको छ। एक लेभलमा घटेको मार्केट थोरै केही पुलब्याक जान खोजेको जस्तो चाहिँ देखिन्छ। सो 2730 ब्रेक नगर्दासम्म माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र आवरली टाइम फ्रेममा चाहिँ क्लियरली मार्केट स्ट्रक्चर बेरिस हजुरहरूले हेर्न सक्नुहुन्छ। एउटा लो भन्दा अर्को लो तल चाहिँ बनेको छ, लोवर लोको स्ट्रक्चर छ, लोवर हाई र लोवर लो, जसले गर्दा जबसम्म 2813 पार गर्दैन, हुन चाहिँ 2796 छ, तर मैले 2813लाई रिफाइन गरेर लिएको छु। 2813 पार नगर्दासम्म चाहिँ मार्केट चाहिँ माथितिर गयो भने फेरि यसरी तलै फल हुन सक्ने सम्भावना चाहिँ रहन्छ। सो अहिले मार्केट कुन अवस्थामा छ भन्दा एक लेभलमा चाहिँ पुलब्याक फेजमा रहेको चाहिँ देखिन्छ। र सेम सिनारियो छ 5 मिनट्स टाइम फ्रेममा। 5 मिनट्स टाइम फ्रेममा नै बजार चाहिँ घटिरहेको बजार अलिकति रिकभरी फेजमा रहेको देखिन्छ। एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भनेर अवश्य गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।